भरतपुर महानगरपालिकाले कस्ता खालका स्वास्थ्य कार्यक्रमहरू निर्माण गरेका छन् र ती कार्यक्रमको संरचनाको प्रभावकारिता कस्तो छ बताइदिनुहोस् न।
धन्यवाद छ। हामी खासमा भरतपुर महानगरपालिका 753 स्थानीय तहमध्ये एउटा स्थानीय तह हो। महानगरपालिकाको हिसाबले अलि ठुलो देखिन्छ र महानगरपालिकाको स्ट्रक्चर भएर महानगरपालिका घोषणा गरिएको थिएन। घोषणा गरेपछि कतिपय संरचनाहरू पछि बनेर बल्ल महानगरपालिका भन्न मिल्ने परिस्थितिमा हामी आइपुगेका छौँ जस्तो लाग्छ मलाई। र स्थानीय तहको स्वास्थ्य सेवाप्रतिको अधिकार, कर्तव्य र जिम्मेवारी के हो भन्दाखेरि नागरिकको बुझाइ, तपाईँ हाम्रो बुझाइ र खासमा लिखितम डकुमेन्टमा चाहिँ अलिकति फरक छ। स्थानीय तहको नागरिकलाई दिने स्वास्थ्य सेवामा चाहिँ आधारभूत स्वास्थ्य सेवा नेपाल सरकारका प्रायोरिटी 1, 2, 3 भन्ने चाहिँ मेजर P1, P2, P3 programme हुन्छ। जसमा P1 प्रोग्रामका अलमोस्ट प्रोग्रामहरू र P2 का केही प्रोग्राम मात्रै हामीले सञ्चालन गर्ने। त्यो भित्र आधारभूत सेवा जस्तै खोप सेवाका कुरा, सेफ मदरहुडका कुरा, यी चाहिँ कुराहरू पर्छन्, फ्यामिली प्लानिङका कुराहरू, न्युट्रिसनका कुराहरू पर्छन्, अनि TB control program, leprosy control program, different control प्रोग्रामहरू छन्। ती सेवा नागरिकलाई पुर्याउनको निम्ति भरतपुर महानगरपालिकाले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारका आफ्ना कार्यक्रमहरू मिलाएर ती कार्यक्रमहरू नियमित गरिराखेको छ, जुनलाई हामीले निरन्तर लानै पर्छ, त्यसमा रोक्न मिल्ने कुरो भएन। र अर्को भरतपुर महानगरपालिका फेरि छुट्टै आफ्नै एउटा सरकार पनि हो, स्थानीय तह छुट्टै सरकार पनि हो। त्यो भएको हिसाबले यसले भरतपुर महानगरपालिकाले यहाँका नागरिकहरूलाई जुन तोकिएका सेवाभन्दा बाहेक अन्य सेवा पनि गर्नको निम्ति आधारभूत सेवाकै अन्तर्गत रहेर जन्मिने बित्तिकै जस्तै हाम्रोमा 5वटा बर्थिङ सेन्टर छ जहाँ र भरतपुर अस्पताल, भरतपुर महानगरपालिकाभित्र रहेका बर्थिङ सेन्टरमा जन्म लिने बच्चाहरूको जुन सुत्केरी आमाहरू छन् ती आमालाई पोषण, सुत्केरी पोषण झोला भनेर हामीले सुरु गरेका छौँ। त्यहाँबाट हाम्रो जन्मबाट नै कार्यक्रम सुरु हुन्छ। त्यसपछि हामी विद्यालय स्वास्थ्यमा बच्चा हुर्किँदै गएपछि विद्यालय स्वास्थ्यका कुराहरू हामीले अघिल्लो वर्ष आर्थिक वर्ष 81-82 मा भरतपुर महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरू करिब 29,000 विद्यार्थीहरूको स्वास्थ्य परीक्षण हामीले गऱ्यौँ र तिनीहरूको उचित चाहिँ रेफर गर्ने या हामीले दिन सक्ने परामर्शका सेवाहरू या समस्याहरू त्यसलाई समाधान गर्न हाम्रो लेभलबाट गर्न सक्ने हामीले काम गऱ्यौँ। त्यो किशोर किशोरीमा भयो। प्लस किशोरी आइरन कार्यक्रम जुन नेपाल सरकारको कार्यक्रम छ त्यो निरन्तरै छ, जो चाहिँ रक्त अल्पताको चाहिँ न्यूनीकरण गर्नको निम्ति। त्यसपछि हामी अर्को फेजमा महिलाको कार्यक्रममा गयौँ। हामीले महिलाको स्वास्थ्यप्रति चिन्ता लिँदै पाठेघरको मुखको क्यान्सर हामीले अघिल्लो वर्ष 1300 जनाको चाहिँ पाठेघरको मुखको क्यान्सर अघिल्लो वर्ष मात्रै हामीले 1300 जनाको परीक्षण गऱ्यौँ र त्यसको निम्ति हामीले कहिले क्यान्सर अस्पतालको सहयोग लियौँ, अन्य सेक्टरहरू पनि सहयोग लियौँ, तर इनिसिएसन सुरुवात नेतृत्व हामीले गऱ्यौँ।
वार्षिक
त्यो कार्यक्रम हामीले महिलाको क्षेत्रमा गऱ्यौँ। त्यसपछि हामी ज्येष्ठ नागरिकमा भरतपुर महानगरपालिकाको स्वास्थ्य क्षेत्रमा एउटा गौरवको कार्यक्रम विगत 3 वर्षदेखि हामीले गरिराखेका छौँ, जुन चाहिँ समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम हो। त्यो समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेको के हो त भन्दा जनप्रतिनिधि र नागरिकको जुन दूरी छ त्यो दूरीलाई स्वास्थ्यको सेवा मार्फत कम गर्ने, जसमा नागरिकका घर घरमा स्वास्थ्यकर्मी परिचालन गर्ने, टोल टोलमा स्वास्थ्यकर्मी परिचालन गर्ने र त्यसबाट देखिएका समस्याहरू समाधान गर्न फेरि विविध कार्यक्रम गर्ने, सञ्चालन गर्ने हाम्रो पहिलो उद्देश्य थियो। जस अन्तर्गत पहिलो वर्ष हामीले 68 वर्ष माथिका नागरिकहरूको करिब 17,000 जतिको चाहिँ हामीले घरमै गएर स्वास्थ्य परीक्षण गऱ्यौँ, जसमा सुगर, प्रेसर लगायतका पिसाबका जाँचहरू हामीले गऱ्यौँ। त्यसबाट हामीले एउटा रिसर्च टाइपको के खानुहुन्छ, उहाँको जीवनशैली कस्तो छ, कस्ता औषधिहरू सेवन गर्नुहुन्छ, सबै कुराहरू अध्ययन गऱ्यौँ। दोस्रो वर्ष हामीले 60देखि 68 वर्षका नागरिकको टोल टोलमा गएर स्वास्थ्य परीक्षण गऱ्यौँ। करिब 15,000 नागरिकको स्वास्थ्य परीक्षण हामीले त्यो कार्यक्रममा गऱ्यौँ भने अहिले हाम्रो करेन्ट वर्षमा चलिराखेको चाहिँ दुईवटा सँगै कार्यक्रम चलेको छ। एक, अघिल्लो 2 वर्षमा गरेका कार्यक्रमहरूबाट आएका फाइन्डिङलाई न्यूनीकरण गर्नको निम्ति, त्यसलाई कम गर्नको निम्ति 3टा कार्यक्रम हामीले गरेका छौँ।
फलो गर्ने
विशेषज्ञ सहितको हामीले एउटा अवेरनेस क्याम्पेनहरू हामीले गरिराखेका छौँ। एउटा मानसिक रोगको क्षेत्रमा हामीले काम गरिराखेका छौँ, अर्को स्त्री तथा प्रसुति रोगको विषयमा हामीले काम गरेका छौँ, अर्को चाहिँ यो दिनदिनै बढ्दै गएको नसर्ने रोगहरू, विशेष गरी सुगर, प्रेसर, थाइरोइड, दम, बाथ, यी केसहरूमा कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ त हाम्रो जीवनशैलीकै कारणले हो। एउटा मेजर फ्याक्टर त जीवनशैली नै हो। कसरी जीवनशैलीलाई सुधार गर्ने त भनेर हामी भरतपुर महानगरपालिकाको विषय विज्ञको रूपमा डाक्टर भोजराज अधिकारीदेखि लिएर भरतपुर अस्पतालमा चाहिँ सेवारत धेरै विज्ञहरूलाई हामीले प्रयोग गरेर चाहिँ यो कार्यक्रमहरू निरन्तर सञ्चालन गरिराखेका छौँ। हामी 29वटै वडामा हामी गइराखेका छौँ।
यो कार्यक्रमले चाहिँ फेरि ज्येष्ठ नागरिक अनि महिला अनि किशोर किशोरी सबैलाई चाहिँ समेटेर हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
यसमा केशवजी, तपाईँले गरेको यी सबै कार्यक्रम सँगसँगै भरतपुर महानगरपालिकाले स्वास्थ्य संस्थालाई चाहिँ आधिकारिक रूपमा चाहिँ सेवा सञ्चालन गर्न दिने नीतिगत कुराहरू टुङ्गिएको छ कि छैन, त्यसले आबद्धता प्रदान गरेका संस्थाहरू कति छन्?
भरतपुर महानगरपालिकामा दुई तीन खाले संस्थाहरूको स्ट्रक्चर छ। एउटा चाहिँ हाम्रो प्राइमरी हेल्थ केयर सेन्टर जुन शिवनगरमा भरतपुर 14 मा पर्छ, जसबाट हामीले स्वास्थ्य बिमाको सेवा, विशेषज्ञ चिकित्सा सहितको सेवा, राम्रो ल्याबको हामीले त्यहाँ इस्टाब्लिस गरेका छौँ। भिडियो एक्सरे, एक्सरे सेवा सबै एउटा अस्पतालकै मोडल टाइपको छ, तर हामीले त्यसलाई 24 आवर चाहिँ चलाएका छैनौँ। ओपिडी बेसमा दैनिक 300 जना जति बिरामीहरू आउने संस्था छ। त्यो एउटा प्राइमरी हेल्थ केयर सेन्टर छ। हाम्रो 13वटा स्वास्थ्य चौकी छ। हाम्रो चाहिँ हजुरको गोलाघाटमा आधारभूत स्वास्थ्य केन्द्रदेखि 29 नम्बर वडाको माथि चौकी डाँडामा सामुदायिक स्वास्थ्य इकाइ भनेर खुलेका छौँ, जसले अनि आयुर्वेदतर्फ हाम्रो 6वटा आयुर्वेद औषधालयहरू छन्, जसबाट पञ्चकर्म लगायतका बेसिक आधारभूत आयुर्वेदका सेवाहरू हामीले प्रदान गरेका छौँ। हामीलाई हाम्रो उद्देश्य के हो भन्दा प्रिभेन्सन र प्रमोसन, मुख्य कुरा प्रिभेन्सन र प्रमोसन हो। प्रवर्धन गर्ने हाम्रो काम हो। त्यो प्रवर्धनमा सके जति हाम्रो म्यानपावरले धाने जति, हाम्रो संरचनाले धाने जति, हाम्रो बजेटले धाने जति हामीले गरेका छौँ। 40वटा स्वास्थ्य संस्थाहरू, विभिन्न किसिमका स्वास्थ्य संस्थाहरू भरतपुर महानगरपालिका मातहत सञ्चालन छन्।
विषय कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ केशवजी।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।